आजको विषयवस्तुबारे तपाईँलाई छोटकरी जानकारी गराउँछु। यसै गरी कार्यक्रम प्रस्तुतभन्दा अगाडि फेसबुक लाइभ मार्फत प्रस्तुत भएर विषयवस्तुबारे जानकारी गराउँदै आइरहेको छु। दर्शक महानुभावहरूलाई थाहा छँदैछ। आज गत कार्यक्रमको एउटा फलोअप पनि प्रस्तुत गर्न गइरहेका छौँ। हामीले उदयपुरको एउटा विषय देखाएका थियौँ कार्यक्रममा, एकदमै प्राथमिकताका साथ प्रस्तुत गर्दै आउँछौँ हामी आम सर्वसाधारणको विषय। एक 8-9 दिनकी सुत्केरी महिलाको विषय हामीले देखाएका थियौँ। अत्यन्त जाडो बढिरहेको बेलामा चुइने एउटा झुप्रोभित्र, छाप्रोभित्र उनी बसिरहेको देखाएका थियौँ। राम्रो लत्ता कपडा र खानाको राम्रो व्यवस्था नभएको हामीले देखाएसँगै त्यस विषयको फलोअप पनि गर्न खोजेका छौँ। केही मनकारी मानिसहरूले सहयोग गर्नुभएको छ। विषय हामीले यस अर्थमा पनि प्रस्तुत गरेका हौँ कि यस्ता किसिमका समस्याहरू समाधान गर्नको निमित्त धेरै मानिसहरूको सहभागिता रहन्छ। हाम्रो कार्यक्रममा सौभाग्यवश धेरै दर्शकहरूले हेर्ने हुनुभएका कारणले गर्दाखेरि हामी त्यस्ता विषयहरू कार्यक्रममा प्रस्तुत गर्छौँ जुन विषयले आम सर्वसाधारणको ध्यान आकृष्ट गर्न सकोस् र समाजका सानातिना समस्याहरू हामी एक आपसमा मिलेरै समाधान गर्न सकौँ भनेर पनि हामी यस्ता विषयहरू प्रस्तुत गरिरहन्छौँ। र संसारभरि छरेर बस्नुभएका सामाजिक अभियन्ताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। देशमा जे परे पनि, जस्तो समस्या परे पनि हामी छौँ भनेर मुखले मात्र होइन, मन खोलेर मात्र होइन, वालेट समेत खोलेर पैसा जम्मा गरेर हर क्षेत्रमा सहयोग गर्ने अभियन्ताहरू देशैभरि मात्र होइन संसारभरि छरेर बसिरहनु भएको छ। योभन्दा गर्वको विषय के? यही मौका छोपेर म विदेशमा बसेर आफ्नो व्यस्त जीवनका बावजुद पनि मुलुकका विभिन्न क्षेत्रमा भइपरि आउँदा साथ दिने, सहयोग गर्ने, सत्कर्म गरी पैसा सङ्कलन गरी उक्त समस्या समाधान गर्नको निमित्त लागि पर्ने सम्पूर्ण अभियन्ता मित्रहरूलाई सलाम गर्न चाहन्छु। तपाईँहरूले विदेशमा बसेर गर्नुभएको सहयोगले स्वदेशमा धेरैको अनुहारमा हाँसो छाएको छ, धेरैको परिवारमा खुसी छाएको छ। यो सानो पुण्यको काम होइन, मैले भन्न सके भन्दा धेरै पुण्यको काम तपाईँहरूले गरिरहनु भएको छ। कृपया कुनै पनि एङ्गलबाट हतोत्साही हुने, निराश हुने अथवा कसैका कुनै पनि आलोचनाहरूबाट आत्तिने कुनै जरुरत छैन। म तपाईँहरूलाई यति भन्न चाहन्छु, यति भन्ने अधिकार मलाई दिनुहुनेछ भन्ने विश्वास म लिन चाहन्छु। कृपया निर्धक्क निर्बाध देशलाई सेवा गरिरहनुहोला। तपाईँको यो सेवालाई मुलुकले कुनै न कुनै दिन उच्च सम्मान गर्नेछ। सामाजिक सञ्जालमा विभिन्न अभियान सञ्चालन गरी आर्थिक सहायता गर्न उद्यत सम्पूर्ण युवाहरूलाई म धेरै सम्झना गर्न चाहन्छु र उच्च सम्मान प्रकट गर्न चाहन्छु यही मौका छोपेर। र त्यसैको उपज एक सुत्केरी महिला जसलाई आफ्नो राम्रो तपाईँलाई हामीलाई थाहा छ, एक सुत्केरी महिलाका लागि र नवजात शिशुको लागि राम्रो खानपान र न्यानोको कति जरुरत पर्दछ। हाम्रो कार्यक्रममा प्रस्तुत भएसँगै त्यो व्यवस्था गरिदिनु भएको छ कि मनकारी दर्शकहरूले। म यही मौकामा सबैलाई सम्झिन चाहेँ र धन्यवाद पनि दिन चाहन्छु। र आजको कार्यक्रममा अर्को एउटा विषय पनि हामीले समावेश गरेका छौँ। सांसदको दादागिरी देखिएको एउटा विषय हामी कहाँ छ। प्रदेश नम्बर 2 का प्रदेशसभा सांसदले नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई ज्यान मार्ने धम्की दिएका छन् र यसै विषयलाई लिएर हामीले एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। त्यो सँगसँगै एक सामाजिक परिचालिका, भोजपुरकी एक सामाजिक परिचालिका एक महिला जसलाई चाहिँ जो कार्यरत गाउँपालिकाले उहाँमाथि भ्रष्टाचारको आरोप लगाएर एक वर्षदेखि भत्ता नै रोकिदिएको छ, जबकि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँलाई क्लिन चिट दिइसकेको छ। उहाँबाट भ्रष्टाचार भएको कुरा प्रमाणित हुन समेत सकेको छैन। त्यसका लागि रकम पनि निकासा भइसकेको छ, तर एक वर्षदेखि भत्ता चाहिँ कहाँ गएको थाहा छैन। उहाँको भत्ता रोकिएसँगै अत्यन्त ठुलो मानसिक तनावमा उहाँ रहनुभएको छ र हाम्रो कार्यक्रमसम्म आउनुभएसँगै हामीले उहाँ जो सामाजिक परिचालिका महिला हुनुहुन्छ, भोजपुरकी एक महिला, उहाँको लागि एक रिपोर्ट प्रस्तुत गरेका छौँ। यो धेरैको पीडा हुन सक्छ भन्ने बुझेर हामीले उहाँको विषयलाई कार्यक्रममा आज स्थान दिने लागिरहेका छौँ। र सरकारी जग्गा नै बिक्री गर्ने जुन गिरोह छ त्यसको बारेमा एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा छ। यो पर्सा जितपुरदेखि 30 किलोमिटरभित्र रङ्गपुर नजिकैको मुसहर बस्तीमा 200 बिघा सरकारी जमिन व्यक्तिका नाममा गरिदिने भन्दै धेरै व्यक्तिहरूलाई ठगिएको विषय आजको कार्यक्रममा समावेश छ। लगायतका अन्य विविध विषयहरू छन्। कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। केही बेरमा हामी प्रत्यक्ष रूपमा प्रसारित हुन्छौँ। दर्शकहरूको नाम नलिएको धेरै भएको छ, समय र सन्दर्भ मिलाएर पक्कै पनि लिनेछु र कार्यक्रम द लिडरबारे पनि जानकारी गराउँ। हामी कार्यक्रमको तयारीमा जुटिरहेका छौँ। आफूलाई तयार राख्नुहोला। विभिन्न समस्याहरू परिरहेका समस्याहरूमा तपाईँ कसरी समाधान गर्न सक्नुहुन्छ, मुलुकका मुलुकलाई अगाडि बढाउने धेरै योजनाहरू छन् भने ती योजनाहरू कसरी तय गरिरहनु भएको छ, देश विदेशका धेरै दर्शकहरूले सोधिरहनु भएको छ के तयारी गर्नु पर्ला भनेर। कृपया आफ्नो भिजनको तयारी गर्नुहोला, भाषणसँगै भिजनको पनि जरुरत पर्दछ। म यहाँलाई यही भन्न चाहन्छु र चाँडै नै यसबारेको थप जानकारी हामी सम्भवतः हप्ता 10 दिनभित्रै विशेष जानकारी सहित हामी आउनेछौँ। हाम्रो टिम यसमा कटिबद्ध भएर कार्यरत छ र हामीलाई फलो गर्दै गर्नुहोला। तपाईँलाई अपडेटेड जानकारी हामी पक्कै पनि दिनेछौँ। र अहिले म बिदा चाहन्छु फेसबुक लाइभमा जोडिनु हुने सम्पूर्ण दर्शकहरूसँग र केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट प्रत्यक्ष भेट्नेछु। कार्यक्रम हेर्ने प्रयास गर्नुहोला। कथम कदाचित छुटाउनु भयो भने युट्युब च्यानल मार्फत हामी कार्यक्रम अपलोड गरी तपाईँलाई देखाउने प्रयास छिटोभन्दा छिटो गर्नेछौँ। अहिलेलाई म बिदा चाहन्छु। नमस्ते।